विकासवादी मेयर हर्क साम्पाङज्यूको प्रमोसन गर्न राष्ट्रिय मिडिया हिचकिचाउँछन्, किनभने उनीहरूलाई चाहिँ एसीमा बस्ने, सोफिस्टिकेटेड बङ्गलामा राज गर्ने, करोडको गाडी चढ्ने, एकदम हाइफाईवाला कमिसन तन्त्रमा विश्वास गर्ने, त्यहाँबाट विज्ञापन जुटाइदिने, त्यस खालको धन्दासेट टाइपको मेयर चाहिन्छ। र उनीहरूको नजरको मेयरको इमेज कस्तो हो भने त्यो सुटेड बुटेड हुन्छ, ब्रिटिस बाबु जस्तो हुन्छ, हाइफाई हुन्छ, लन्च डिनर पनि महँगै गर्छ, विज्ञापन पनि प्रशस्त दिन्छ, फाइदा दिन्छ। त्यस्तो मेयरलाई चाहिँ उनीहरूको स्थानीय संवाददाताले वाह भन्छन्, सलाम गर्छन्। कुरा के भने केन्द्रले मात्रै सबै कुरो हेर्दैन, मोफसलमा स्थानीय संवाददाता हुन्छ। त्यो हर्क साम्पाङज्यूको डेडली एगेन्स्टमा छ। हामी विदेशी शर्तमा विदेशी अनुदान लिएर, ऋण लिएर, अझ ऋण लिएर, चाहे त्यो सफ्ट लोन होस्, चाहे अलि महँगो ब्याज दरमा लिएको किन नहोस्, हाम्रो देशलाई रसातलमा पुर्याउनु हुँदैन। हामीसँग के कमी छ? जल जमिन जङ्गलको सदुपयोग गरौँ, स्वदेशी उत्पादन गरौँ, पिपिपी मोडलमा लैजाउँ। हामीले हाम्रै बलबुत्तामा उभिएर पनि फ्याक्ट्रीहरू स्थापना गर्न सक्छौँ। हामीले अहिले 500% कर तिरेर यहाँ गाडीहरू मगाएका छौँ। एसेम्ब्लिङ गर्ने कम्पनी हामीले वास्तवमा भन्ने हो भने चाइनासँग हामीले कन्सल्टेसन गरेर, अरू थर्ड कन्ट्रीसँग कुराकानी गरेर यहीँ प्लान्ट लगाउन सक्छौँ। यहाँ किन लगाउँदैनन् भने त्यसबाट भारी कमिसन आउँछ नेताहरूलाई पनि, प्रशासकलाई, शासकलाई। त्यसकारण कमिसन आउने कुरामा उनीहरू दलालीपूर्ण पुँजीवादमा विश्वास गर्ने हुनाले उनीहरूले देशमा औद्योगिक पुँजीवादको विकास हुन दिएनन्, समाजवादको इन्फ्रास्ट्रक्चर बनाएनन्। त्यही कुरोको विमति राखेर हर्क साम्पाङज्यू अगाडि बढेको जमिनी यथार्थ हामीले स्वीकार गर्नुपर्छ। तपाईँलाई म भनिदिउँ, अहिले पनि स्वदेशमा उत्पादन गरेका हरेक चिजहरू विदेशबाट आयात गरिएको भन्दा दुई पैसा महँगै हुन्छ, तर त्यसको गुणस्तर हुन्छ नि त। तपाईँले उदयपुर सिमेन्ट किन्नुभयो भने यहाँको अहिले प्रचलित सिमेन्टभन्दा दुई पैसा महँगै पर्छ, तर त्यो गुणस्तरीय भयो नि त। त्यो भए पाउन मुस्किल छ। यद्यपि मैले भन्न खोजेको कुरा के हो भने तपाईँ स्वदेशी चिजबिज प्रयोग गर्नुहुन्छ भने त्यसमा शुद्धताको ग्यारेन्टी छ, तर मूल्य दुई पैसा महँगो किन हुन्छ भने उनीहरूले त हाई प्रडक्सन गर्छन्, मिसावट पनि हुन्छ। उनीहरूलाई जस्तो धरानमा अहिले बेचिएको बेसारभन्दा 20 रुपियाँ 50 रुपियाँ कममा बेच्न कुनै आपत्ति छैन, तर यहाँनिर मूल्य त राख्नु पर्यो, लागत मूल्य, मिनिमम नाफा पनि छ कि छैन मलाई थाहा छैन, मिनिमम कस्ट पनि बेचिएको जस्तो मलाई लाग्छ। डोनाल्ड ट्रम्पलाई त्यतिखेर चुनाव जिताएको पनि सोसियल मिडियाले, उहाँलाई त मूलधारका सबै न्युयोर्क टाइम्स, वासिङटन पोस्टले त हेट गरेका थिए नि त। भले डोनाल्ड ट्रम्पको नीतिगत कुरालाई म मान्दिनँ, उहाँको फरेन पोलिसीलाई म त्यति कदर गर्दिनँ, तर पनि अहिलेको जमिनी यथार्थ के हो भने सोसियल मिडिया नै मूलधारको मिडिया भइसकेको अवस्थामा हर्क साम्पाङज्यूलाई पनि त कुनै कान्तिपुरले प्रचार गरेर, नागरिक पनि न्युज आएर, ठुल्ठुला कर्पोरेट घरानाले साथ दिएर त जिते होइन। यही फेसबुक, यही टिकटक आदि इत्यादिको भिडियो हेरेर उहाँका कुरा सुनेर मान्छेले मोहित भएर उहाँलाई भोट हालेको, त्यो भोट त खेर गएको छैन, सदुपयोग नै भएको देख्छु। एउटा इमेज छ कि टाट पल्टिएको चौधरी चरण सिंहको, त्यो कस्तो हो भने विशाल महलमा बस्छ हवेलीमा, त्यो भूत बङ्गला जस्तो भइसक्यो। उसको नोकर चाकरले पनि उसलाई बुढो भएपछि दारा नङ्ग्रा झरेको बाघ जस्तै हेप्न थाल्छन्, उसलाई सलाम गर्न छोड्छन्। आर्थिक रूपमा पनि उसको हैसियत तन्नम हुँदै गएको हुन्छ। यो अन्टन चेखवको एउटा चेरीको बगैँचा भन्ने कथामा छ कि रसियन जारको सन्तति हुन्छ, त्यो पछि कस्तो दुर्दान्त हालतमा पुग्छ होइन, मरेको बाख्रालाई उपियाँले छोडे जस्तो उसका आउरे बाउरे सन्ड मुसुन्डहरूले पनि उसलाई धोका दिन सुरु गर्छन् भने जस्तै अहिले कर्पोरेट मिडिया मूलधारवालाहरू मान वा नमान मैतेर मेहमान टाइपले फुलेल छन्, दम्बी छन्। अब हिजोको कान्तिपुर कान्तिपुर रहेन, आज हिजोकै फर्मेटमा रहेन। हिजो हामी ठुला मिडियाका मान्छे, ठुलो टेलिभिजनको मान्छे, हामी अक्रम बक्रम भन्थे, अब त्यो अवस्था रहेन, किनभने सोसियल मिडियाले काफी हदसम्म चुनौती दिइसकेको अवस्था हो। यो भ्रमको रङ्गीन मायाजालबाट जति छिटो उनीहरू मुक्त हुन्छन् त्यति छिटो नै उनीहरू अगाडि बढ्छन्।
यति बेला हामीसँग हुनुहुन्छ युवा नेता पुण्य गौतम। पुण्य सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
धरानमा माया धरानी नामक बेसार जुन उत्पादन भइरहेको छ त्यो माग चाहिँ धान्न धौधौ पर्यो अरे भन्ने सुनिन्छ, खबर के छ सर? तपाईँले के जानकारी पाउनु भएको छ?
अब व्यापकै माग छ। यो विदेशबाट आएको बेसार यसो झलक्क हेर्दा अलि झिल्के टाइपको देखिन्छ, पहेँलो देखिन्छ, मिसावट छ, अर्ग्यानिक छैन। दुई पैसा सस्तो भयो भन्दैमा ग्राहक झुक्किएर ठगेर स्वास्थ्यमा हानि पुर्याउने गरी सधैँ त्यो बेसार खपत गर्न पनि चुलोमा भान्सामा पुर्याउन पनि समस्या भयो भनेर धरानमा उत्पादन भएको दुई पैसा महँगै किन नहोस्, स्वदेशी उत्पादन हो र त्यो खपत व्यापक रूपमा भइरहेको छ। सप्लाई डिमान्ड अनुसार नभएको, सप्लाई ज्यादा गर्नुपर्ने आवश्यकता, डिमान्ड चर्को छ, उत्पादनले धान्न सक्छ कि सक्दैन डिमान्डमा भन्ने कुरा छ। जे होस्, माया धराने बेसारले व्यापक ब्रान्डिङ गरेर पब्लिकको बिचमा गएको छ।
पक्कै पक्कै त्यो तपाईँ हामीले पनि देखिरहेको छौँ, देश विदेश चाहिँ डिमान्ड बढिरहेको छ, माग बढिरहेको छ होइन। तपाईँको हङकङ, तपाईँको बेलायत तपाईँको पुगिसक्यो, देशभित्र त थुप्रै काठमाडौँ थुप्रै ठाउँ पुगिसकेको अवस्था छ। तर यद्यपि यति बेला राष्ट्रिय मिडिया जो भनिएको छ होइन, चाहिँ नि यी राष्ट्रिय मिडिया भनिएकाहरूले चाहिँ समाचार लेखेन, सानातिना मिडियाले मात्रै लेख्यो भनेर गुनासो आइरहँदाखेरि पछिल्लो समय केही मिडियाहरूमा आउनु त आयो, तर तपाईँको ठ्याक्कै अलिकति कस्तो कस्तो तरिकाले आयो होइन। तपाईँको यसमा तपाईँको एउटा प्रधानमन्त्री केपी शर्मा ओलीको स्वर लगाएर माया धराने बेसारको प्रचार गरियो भन्ने तरिकाको पनि आयो होइन। कोही तपाईँको कान्तिपुरमा त पाठक पत्रको रूपमा जस्तो पनि आयो होइन। खुलेर लेखेको पाइएन, खुलेर समर्थन गरेको पाइएन, किन सर, के भन्नुहुन्छ यो विषयमा?
अब यस्तो हो, हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा खटिने आदरणीय जनमेयर, विकासवादी मेयर हर्क साम्पाङज्यूको प्रमोसन गर्न राष्ट्रिय मिडिया हिचकिचाउँछन्, किनभने उनीहरूलाई चाहिँ एसीमा बस्ने, सोफिस्टिकेटेड बङ्गलामा राज गर्ने, करोडको गाडी चढ्ने, एकदम हाइफाईवाला कमिसन तन्त्रमा विश्वास गर्ने, त्यहाँबाट विज्ञापन जुटाइदिने, त्यस खालको धन्दासेट टाइपको मेयर चाहिन्छ। र उनीहरूको नजरको मेयरको इमेज कस्तो हो भने त्यो सुटेड बुटेड हुन्छ, ब्रिटिस बाबु जस्तो हुन्छ, हाइफाई हुन्छ, लन्च डिनर पनि महँगै गर्छ, विज्ञापन पनि प्रशस्त दिन्छ, फाइदा दिन्छ। त्यस्तो मेयरलाई चाहिँ उनीहरूको स्थानीय संवाददाताले वाह भन्छन्, सलाम गर्छन्। कुरा के भने केन्द्रले मात्रै सबै कुरा हेर्दैन, मोफसलमा स्थानीय संवाददाता हुन्छ। त्यो हर्क साम्पाङज्यूको डेडली एगेन्स्टमा छ भएको कुरो, तर पनि त्यसको बावजुद पनि त
अनि भनेपछि धरानमा जो जति हुनुहुन्छ मूलधारका मिडिया भनिएकाहरू करिब करिब अधिकांश चाहिँ हर्क साम्पाङको एन्टीमा रहेछन् भनेर बुझ्नु हामीले।
अब मूलधार भनेर कसलाई भन्ने, पहिलो कुरो यो फिलोसफिकल डिबेटमा जाउँला, तर कथित मूलधारवाला कर्पोरेट बिग हाउसहरू स्वभावतः श्रमजीवी पक्षमा खटिने मान्छेको विरुद्ध हुन्छन्, किनभने नाफाखोर मुनाफाखोर मान्छेहरूले मात्रै उनीहरूको जेब भर्न सक्छन्। यो त तितो यथार्थ हो नि त। हर्क साम्पाङले उहाँको गोजी भरै भराउ गर्न नसक्ने हुनाले उनीहरूले डेडली एगेन्स्टमा जानुपर्ने आफ्नो आवश्यकता देख्छन्। अब जहाँसम्म मलाई चाहिँ यतिखेर यो पोस्ट मोडर्निजमलाई ग्लोरिफाइड गर्ने विनिर्माणवादी दार्शनिक ज्याक डेरिडाको एउटा भनाइ याद आयो कि अहिले केन्द्र भत्किसक्यो, डिसेन्ट्रलाइजेसन भइसक्यो, विनिर्माणवाद भनेको के हो अथवा पोस्ट मोडर्निजम भनेको के हो, यो विषयमा हामीले इन्टेलेक्चुअल डिस्कोर्स पछि गरौँला। मैले यो किन भनिरहेको छु भने अहिले कुनै पनि मिडिया स्थानीय क्षेत्रीय भन्ने हुँदैन, किनभने जब सामाजिक सञ्जालमा त्यो समेटिएको छ भने त्यसको ग्लोबल सिग्निफिकेन्स छ। त्यसैले यो मिडिया राष्ट्रिय, यो अन्तर्राष्ट्रिय भन्ने भएन। हो, अन्तर्राष्ट्रिय मिडियाको सन्दर्भमा चाहिँ अङ्ग्रेजी न्युज मिडियाहरूमा अन्तर्राष्ट्रिय मिडिया भनिन्छ, त्यो ठिक छ, किनभने ग्लोबल ल्याङ्ग्वेजको रूपमा कम्युनिकेसन गर्ने भनेको इङ्ग्लिस माध्यमद्वारा हो, होइन। तर अब नेपालको समाचार यदि विश्वव्यापी रूपमा हेरिन्छ, जहाँ जहाँ नेपाली छन् उनीहरूले हेर्छन् भने त्यो पनि विश्वव्यापी मिडिया मान्नु पर्यो। त्यसैले तपाईँको च्यानलमा आएको युट्युबका भिडियोहरूलाई त बेलायतबाट कमेन्ट गर्छन्, अमेरिकाबाट गर्छन्, मैले टिकटक लाइभ बस्दा अल ओभर the वर्ल्डबाट हेर्छन् भने हामी के ग्लोबल भएनौँ र? यो ग्लोबल फेनोमेनममा हामीले चाहिँ के केही न केही कन्ट्रिब्युट गरेका छैनौँ र? अब जहाँसम्म
होइन, कतिपय आज तपाईँको मूलधारका मिडिया भनेकाहरूको दम्ब चाहिँ त्यो छ नि त, तपाईँको हामी भनेको मूलधारका मिडिया हो, हामीले चाहिँ नि समाचार लेख्यौँ भने यसको केही पनि हुँदैन अथवा प्रचार प्रसारै हुँदैन जस्तो तरिकाले चाहिँ उहाँहरूको एउटा दम्ब देखिन्छ।
एउटा इमेज छ कि टाट पल्टिएको चौधरी चरण सिंहको, त्यो कस्तो हो भने विशाल महलमा बस्छ हवेलीमा, त्यो भूत बङ्गला जस्तो भइसक्यो। उसको नोकर चाकरले पनि उसलाई बुढो भएपछि दारा नङ्ग्रा झरेको बाघ जस्तै हेप्न थाल्छन्, उसलाई सलाम गर्न छोड्छन्। आर्थिक रूपमा पनि उसको हैसियत तन्नम हुँदै गएको हुन्छ। यो अन्टन चेखवको एउटा चेरीको बगैँचा भन्ने कथामा छ कि रसियन जारको सन्तति हुन्छ, त्यो पछि कस्तो दुर्दान्त हालतमा पुग्छ होइन, मरेको बाख्रालाई उपियाँले छोडे जस्तो उसका आउरे बाउरे सन्ड मुसुन्डहरूले पनि उसलाई धोका दिन सुरु गर्छन् भने जस्तै अहिले कर्पोरेट मिडिया मूलधारवालाहरू मान वा नमान मैतेर मेहमान टाइपले फुलेल छन्, दम्बी छन्। अब हिजोको कान्तिपुर कान्तिपुर रहेन, आज हिजोकै फर्मेटमा रहेन। हिजो हामी ठुला मिडियाका मान्छे, ठुलो टेलिभिजनको मान्छे, हामी अक्रम बक्रम भन्थे, अब त्यो अवस्था रहेन। किनभने सोसियल मिडियाले काफी हदसम्म चुनौती दिइसकेको अवस्था हो। यो भ्रमको रङ्गीन मायाजालबाट जति छिटो उनीहरू मुक्त हुन्छन् त्यति छिटो नै उनीहरू अगाडि बढ्छन्। जस्तो डोनाल्ड ट्रम्पले अघिल्लोचोटि चुनाव जित्दा उहाँले के भन्नुभएको थियो, अब हामी यहाँ प्रतीकको रूपमा भन्छौँ नि, 10,000 हात्तीको बल बोकेको महाबली भीमसेन भन्छौँ नि, त्यसै गरी उहाँले भन्नुभयो मलाई CNN, BBC, International Herald Tribune कसैले पनि साथ नदिए पनि कोही बात छैन, केही फिक्री छैन, किनभने मसँग सोसियल मिडिया छ, मसँग ट्विटर छ, मसँग फेसबुक छ, मसँग इन्स्टा छ, मसँग युट्युब छ भनेर उहाँले भन्नुभएको थियो। डोनाल्ड ट्रम्पलाई त्यतिखेर चुनाव जिताएको पनि सोसियल मिडियाले, उहाँलाई त मूलधारका सबै न्युयोर्क टाइम्स, वासिङटन पोस्टले त हेट गरेका थिए नि त। भले डोनाल्ड ट्रम्पको नीतिगत कुरालाई म मान्दिनँ, उहाँको फरेन पोलिसीलाई म त्यति कदर गर्दिनँ, तर पनि अहिलेको जमिनी यथार्थ के हो भने सोसियल मिडिया नै मूलधारको मिडिया भइसकेको अवस्थामा हर्क साम्पाङज्यूलाई पनि त कुनै कान्तिपुरले प्रचार गरेर, नागरिक पनि न्युज आएर, ठुल्ठुला कर्पोरेट घरानाले साथ दिएर त जिते होइन। यही फेसबुक, यही टिकटक आदि इत्यादिको भिडियो हेरेर उहाँका कुरा सुनेर मान्छेले मोहित भएर उहाँलाई भोट हालेको, त्यो भोट त खेर गएको छैन, सदुपयोग नै भएको देख्छु म।
हजुर, तर अघि नै भन्यो नि हामीले तपाईँको कस्तो तरिकाले चाहिँ समाचार सम्प्रेषण गरियो भन्दाखेरि अब प्रधानमन्त्री केपी शर्मा ओली बिना चाहिँ यसको प्रचारै हुँदैन भन्ने तरिकाले अथवा त्यो आशयका न्युजहरू आइराखेका छन् अहिले।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि हर्क साम्पाङज्यूको शानदार अस्तित्व स्वीकार गर्नुभयो। उहाँले सिंहदरबारभित्र बोलाएर भेट गरेर धराने खानेपानीको समस्या समाधान गर्न हामी पहल गर्छौँ भनेर अर्थमन्त्री र मुख्य सचिवज्यूका साक्षी राखेर त्यहाँ भनेकै हो, वाचाबन्धन गरेकै हो। भलै अहिले त्यो प्रतिबद्धता कति पुरा भयो कति पुरा भएन हामी डिबेटमा जान सक्छौँ। एउटा कुरो के छ भने हर्क साम्पाङज्यू भनेको अपरिहार्य आवश्यकता बनिदिनु भयो स्थानीय राष्ट्रिय राजनीतिमा, किनभने उहाँको चर्चा दिन दुगुना रात चौगुना बढिरहेको छ। अब जहाँसम्म मलाई लाग्छ यो अहिलेको समयमा कतिपय इन्फर्मेसनहरू डिसइन्फर्मेसन भएको छ, मिसइन्फर्मेसन भएको छ। तपाईँले सुनेका कुराहरू हो कि हो कि जस्तो लाग्छ, तर त्यो विभिन्न एआई जेनेरेट गरेर निकालिएको हुन्छ, कति अब फुदाहरू कहाँको कहाँ गाँसेर निकालिएको हुन्छ। अहिलेको समय भनेको प्रविधिको समय हो, 21औं शताब्दीको समय भनेको इन्फर्मेसन टेक्नोलोजीको समय भएको हुनाले, त्यसमा पनि आर्टिफिसियल इन्टेलिजेन्सले कमाल गरेको बेला भएको हुनाले यो समयमा अब सामान्य प्रधानमन्त्रीज्यूको आवाज जोडेर कता कता एसेम्ब्लिङ गरेर भिडियोहरू प्रड्युस गरिएको मैले बुझेको छु। यो विषयमा न्युजहरू पनि भलिभाँति यत्रतत्र सर्वत्र आइरहेको बुझेको छु। त्यसकारण यो विषयलाई त्यही रूपमा बुझ्नु पर्ला।
होइन, तपाईँको त्यहाँनिर शुद्धताको हिसाबले पनि नेपाल खाद्य गुणस्तर विभागले तपाईँको झन्डै झन्डै 99% शुद्ध देखाएको छ, तर धरानमा चाहिँ चर्चा आयो यो शुद्ध छैन, तपाईँको यो चाहिँ अलिकति मापदण्ड अनुसार भएन, त्यहाँदेखि बारीबाट सिधै ल्याएर चाहिँ यसलाई पिसेको देखिन्छ, महँगो भयो, तपाईँको यहाँ चाहिँ 450देखि 550 सम्म किलोको भइरहेको अवस्थामा अहिले सिधै 800 रुपियाँ किलो बनाइयो। यी नाना थरी कुराहरू आइराखेको छ क्या।
यो गर्नेको नाउँ कुन्नी के जाति भने जस्तो एउटा मसहुर सम्राटले पहिला भोज दिएछ क्या, प्रजाहरू बढी खुसी हुन् भनेर मुगल एकजना सम्राटले ठुलो भोज दियो। भोज दिइसकेपछि उसले आफ्नो जासुसहरू खटायो, भोजको बारेमा के प्रतिक्रिया रहेछ भनेर मुख सुँग्दै हिँड्यो। सबैले ठिक ठिकै प्रतिक्रिया राम्रै दिए, आहा क्या मिठो, कति राम्रो कबाब भने के भने। एउटा दुईजना मान्छे एक ठाउँमा कुरा गर्दै रहेछन्, के भन्दै रहेछन् भने ह्या तेरिका, यो महाराज राजाको भोज कस्तो थर्ड क्लास, यत्रो कबाब छ झोल भन्ने छँदै छैन भनेछ। भने जस्तै जति काम गरे पनि तपाईँलाई सुख चैन हुँदैन, मिल्दैन। त्यो भएको हुनाले अब धराने बेसारको सन्दर्भमा कमसेकम स्वदेशी उत्पादन यहाँ कच्चा पदार्थ ल्याएर प्रशोधन गरेर अर्ग्यानिक बेसार बेचेकोमा धन्यवाद दिनुपर्ने। दुई पैसा महँगो भए पनि महँगो, आजको महँगो भोलि सस्तो पनि हुन्छ, किनभने प्रडक्सन हाई भइसकेपछि त्यसको कस्ट पनि मिनिमम हुन्छ। अहिले त्यहाँ प्लान्टहरू राखिएको छैन प्याकेजिङ गर्न अथवा ब्रान्डिङ गर्नको लागि।
त्यस खालको व्यवस्थापन भइसकेका छैन। अहिले प्रारम्भिक हिसाबले उत्पादन भएपछि दुई पैसा महँगो हुन्छ। अब हामी स्वदेशी उत्पादन स्वदेशी उत्पादन भन्छौँ। तपाईँलाई म भनिदिउँ, अहिले पनि स्वदेशमा उत्पादन गरेका हरेक चिजहरू विदेशबाट आयात गरिएको भन्दा दुई पैसा महँगै हुन्छ, तर त्यसको गुणस्तर हुन्छ नि त। तपाईँले उदयपुर सिमेन्ट किन्नुभयो भने यहाँको अहिले प्रचलित सिमेन्टभन्दा दुई पैसा महँगै पर्छ, तर त्यो गुणस्तरीय भयो नि त। त्यो भए पाउन मुस्किल छ। यद्यपि मैले भन्न खोजेको कुरा के हो भने तपाईँ स्वदेशी चिजबिज प्रयोग गर्नुहुन्छ भने त्यसमा शुद्धताको ग्यारेन्टी छ, तर मूल्य दुई पैसा महँगो किन हुन्छ भने उनीहरूले त हाई प्रडक्सन गर्छन्, मिसावट पनि हुन्छ उनीहरूलाई। जस्तो धरानमा अहिले बेचिएको बेसारभन्दा 20 रुपियाँ 50 रुपियाँ कममा बेच्न कुनै आपत्ति छैन, तर यहाँनिर मूल्य त राख्नु पर्यो, लागत मूल्य मिनिमम नाफा पनि छ कि छैन मलाई थाहा छैन, मिनिमम कस्ट पनि बेचिएको जस्तो मलाई लाग्छ।
अब धरानका मेयर हर्क साम्पाङले भन्नुभएको छ, विदेशी ऋण ल्याएर म धरानमा विकास गर्दिनँ भनेर उहाँले भन्नुभएको छ।
गजबको कुरा हो।
हजुर,
स्वदेशी बनौँ, स्वदेशी उत्पादन प्रयोग गरौँ, किनभने ऋण लिएर घिउ खाने सिद्धान्त घटिया हो। हामीले हाम्रो बलबुत्तामा हामीले सेल्फ डिपेन्ड भएर, आत्मनिर्भर भएर विकास प्रक्रियालाई अगाडि बढाउने हो।
अनि उहाँले त घोषणा नै गर्नुभयो भने अब विदेशी ऋण ल्याएर चाहिँ धरानमा केही पनि विकास गरिँदैन भनेर घोषणा नै गर्नुभयो। यो कतिको सान्दर्भिक जस्तो लाग्छ तपाईँलाई?
होइन, 100% विदेशी अनुदान वा ऋण लिनै हुँदैन भनेर पनि हामी अतिवादी तर्कमा पुग्नु हुँदैन। तर यसको मतलब यो होइन कि हामीले विदेशी ऋण बिना विकासै गर्न सक्दैनौँ भन्ने कुरो चाहिँ गलत हो। आजसम्म जुन न्यारेटिभ्स बनेको छ हामी कहाँ, होइन, विदेशी ऋण विदेशी अनुदान, अलि राम्रोसित हान्नु त, त्यो आक्रामक भएर आएको छ कि।
केही हुँदैन, आउँदैन, गर्नुपर्ने। ल जानु जानु, आउँदैन।
विदेशी ऋण, विदेशी अनुदान, विदेशी सहायताले हामी धनी हुन्छौँ भन्ने यो हाइपोथेसिसमा हामी धेरै वर्ष बाँच्यौँ। युरोपियन मापदण्डमा विकास हुन्छ, एसियाली मापदण्ड क्रस गर्छौँ भनेको पनि धेरै भयो। सिङ्गापुर जस्तो देशलाई ली क्वान युले सिङ्गापुर बनाइसके, तर हामी पछिको पछि, पछौटेको पछौटे विदेशी ऋणमा डुबेका छौँ। अनि विदेशबाट ल्याएको ऋण सदुपयोग भए त हुन्थ्यो नि, हामीले त्यसको किस्ता तिर्न सके त हुन्थ्यो नि। हाम्रो ग्लोबल इमेज खस्किने गरी एउटा भनौँ न, जो मान्छे ऋणमा चुर्रोमा डुबेको छ त्यसको समाजमा के इज्जत हुन्छ? साहुहरूले त्यसलाई पाइला पाइलामा बदनाम गरिरहेका हुन्छन्। राष्ट्रको नियति पनि त्यस्तै हो। विदेशी ऋण खाइसकेपछि दाता राष्ट्रहरूको सामु निर्लज्ज भएर शिर निहुराउनु पर्ने अवस्था आउँछ। Asian Development Bank, ADB, World Bank, आइएमएफबाट उनीहरूको शर्तमा ऋण लिँदाखेरि हिजो स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम अन्तर्गत लिएको ऋणले के या कृषि क्षेत्रमा भव्य विकास तरक्की भयो? भएन नि त। त्यो भएको हुनाले ऋण लिनुपर्छ, तर हाम्रो शर्तमा। जस्तो ग्रान्टको कुरा, अनुदानको कुरा गर्ने हो भने म रिपिटेडली तपाईँलाई भन्न चाहन्छु कि एमसिसी, मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत आउने त्यो ग्रान्ट, त्यो अनुदान पनि सेक्युरिटी कन्सर्नसँग जोडिएको छ। इन्डो पेसिफिक स्ट्राटेजीको एउटा हिस्सा हो भनेर तत्कालीन अमेरिकी विदेश मन्त्री लियोन पनेटाले भनेकै हो त। त्यस कारणले गर्दाखेरि हामी विदेशी शर्तमा विदेशी अनुदान लिएर, ऋण लिएर, अझ ऋण लिएर, चाहे त्यो सफ्ट लोन होस्, चाहे अलि महँगो ब्याजदरमा लिएको किन नहोस्, हाम्रो देशलाई रसातलमा पुर्याउनु हुँदैन। हामीसँग के कमी छ? जल, जमिन, जङ्गलको सदुपयोग गरौँ, स्वदेशी उत्पादन गरौँ, पिपिपी मोडलमा लैजाउँ। हामीले हाम्रै बलबुत्तामा उभिएर पनि फ्याक्ट्रीहरू स्थापना गर्न सक्छौँ। हामीले अहिले 500% कर तिरेर यहाँ गाडीहरू मगाएका छौँ। एसेम्ब्लिङ गर्ने कम्पनी हामीले वास्तवमा भन्ने हो भने चाइनासँग हामीले कन्सल्टेसन गरेर, अरू थर्ड कन्ट्रीसँग कुराकानी गरेर यहीँ प्लान्ट लगाउन सक्छौँ। यहाँ किन लगाउँदैनन् भने त्यसबाट भारी कमिसन आउँछ नेताहरूलाई पनि, प्रशासकलाई, शासकलाई। त्यसकारण कमिसन आउने कुरामा उनीहरू दलालीपूर्ण पुँजीवादमा विश्वास गर्ने हुनाले उनीहरूले देशमा औद्योगिक पुँजीवादको विकास हुन दिएनन्, समाजवादको इन्फ्रास्ट्रक्चर बनाएनन्। त्यही कुरोको विमति राखेर हर्क साम्पाङज्यू अगाडि बढेको जमिनी यथार्थ हामीले स्वीकार गर्नुपर्छ।
होइन, जस्तै नि तपाईँको विदेशी ऋणकै कुरा गर्दाखेरि कतिपयले भन्छन् तपाईँको चाइना, युरोप, अमेरिका सबैले विदेशी ऋण ल्याउँछन् र युज गर्छन् भन्ने जो तर्क राख्नुहुन्छ। तर हामीले बुझ्नै पर्ने कुरा के छ भन्दाखेरि हिजोको दिनमा चाइना होस् या साउथ कोरिया, होइन, तपाईँको उहाँहरूको नीति भनेको अनिवार्य श्रमदान थियो, अनिवार्य श्रम गर्थे, होइन।
अनि श्रम गरेर देशलाई अलिकति विकासोन्मुख बनाइसके पछाडि तपाईँको विदेशबाट पैसा ल्याएर उत्पादनमूलक क्षेत्रमा लगानी गरे अनि समृद्ध बनाए। तर हाम्रो देशमा आज श्रमदान पनि सुरु भएको छैन, होइन? विकासोन्मुख देश थियो कुनै बेला, तर अहिले विकासोन्मुख देश पनि रहेको छैन। अब एउटा अल्पविकसित देशमा झरिसकेको छ। अब यस्तो अवस्थामा तपाईँको पहिला श्रमनीति अपनाउनु पर्यो, होइन? श्रम गर्नै पर्यो, उत्पादनसँग जोड्नु पर्यो। अनि त्यसपछि तपाईँको विकासोन्मुख भइसके पछाडि जनताको जीवनस्तर अलिक उक्सिए पछाडि विदेशबाट लोन लिएर उत्पादनमूलक क्षेत्रमा, नाफामूलक क्षेत्रमा लगानी गर्नु पर्यो। तर यो नीति त अख्तियार गरेको देख्दैन।
तपाईँले युएनडिपीको प्रत्येक वर्षको प्रतिवेदन हेर्नुहोस्। नेपाल यद्यपि लिस्ट डेभलप कन्ट्री अर्थात् एलडिसी कन्ट्रीको चेयर कन्ट्री हो, तर नेपालमा के कति विकास भयो? ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदन तपाईँ एकचोटि पछ्याउनुहोस्, कस्तो छ हाम्रो हालत, कति दरिद्र छौँ हामी, भ्रष्टाचारको जुन खालको एउटा जगजगी छ, चकचकी छ, त्यसले सीमा नआएको अवस्था छ। यस्तो बेलामा हामीले के गर्न सक्छौँ? तपाईँलाई म भन्छु, टोनी हागनले त्यतिकै भनेको छैन नि। स्विस भूगर्भविद टोनी हागनले भन्थे, नेपाल भनेको नेचुरल ब्युटी हो, यसलाई ब्युटी पार्लरमा सजाउनै पर्दैन, स्विजरल्यान्ड चाहिँ सजाइएको हो भनेर भनेको थिए कि। अब हामीसँग सबै संसाधन हुँदा, बायोडाइभर्सिटी यति तगडा हुँदा पनि हामी पछौटे भएर गएका छौँ। मरुभूमिका देशहरूले हरियाली उत्पादन गरिसके, हामी हरियाली भएका देशको मरुभूमिकरण भोग्न अभिशप्त छौँ। त्यस कारणले गर्दाखेरि भिजन र मिसन नभएका नेता केवल मन्त्री बन्ने, सांसद बन्ने, प्रधानमन्त्री बन्ने, राष्ट्रपति बन्ने, आफ्ना भविष्यको सन्ततिको लागि ब्याङ्क खाता मोटो राख्ने र आफ्नो लागि सर्वत्र सेटिङ मिलाउने, तर जनतालाई बर्बाद पार्ने, कमिसनखोर धन्दा सेठहरूसँग सेटिङ गर्ने अनि सिन्डिकेटवालाहरूसँग मित लगाउने, यो प्रवृत्तिले गर्दा देश धाराशायी भयो। हाम्रो इकोनोमिक प्रस्पेरिटी भन्ने कुरै भएन यहाँ, हामी आर्थिक रूपमा धाराशायी भयौँ। त्यही भएर तपाईँले एउटा कुरा के ख्याल गर्नुपर्छ भने थर्ड वर्ल्ड कन्ट्री, तपाईँले भन्नुभयो नि थर्ड वर्ल्ड कन्ट्री त third world country, third world country भनेको देशहरूले अहिले विकासको चरमचुली पार गरिसकेका छन्। उनीहरूको जिडिपी हेर्नुहोस् कस्तो राम्रो छ। जस्तो इब्राहिम ट्राउडेले अहिले अफ्रिकन कन्टिनेन्टले नै वाह भन्ने गरी, विश्वले नै वाह भन्ने गरी त्यो देशलाई समृद्ध विकसित गराएका छन्, राष्ट्रियता बलियो बनाएका छन्। अब हामी भने लोकतन्त्र आएको उहिल्यै, राणा शासन ढलेको उहिल्यै, पञ्चायतकाल गएको उहिल्यै, तैपनि विकास कहिले हुन्छ, डेभलपमेन्ट कहिले हुन्छ भनिरहेका छौँ। हाम्रो संसदको बहस सुन्नु हो भने योभन्दा थाङ्ने बहस विश्वको कुनै संसदमा हुँदैन, बिहारमा पनि यस खालको बहस हुँदैन। वाहियात चुट्किलाहरू सुनाएको छ, मनोरञ्जन लिएको छ, अनि महिला सांसदहरूलाई आँखा झिम्काएको छ। यस्ता क्वालिटी लेस मान्छेहरू सांसद भएका छन्। न अध्ययन छ, न विश्लेषण छ, न चिन्तन छ, न राष्ट्रियता छ, न विकासको एप्रोच छ। हुँदैन सर, हुँदैन। अब त झन्झन झन्झन घटिया मान्छेहरूले पार्लियामेन्ट भरिन थालो। दुःखका साथ, विडम्बनाका साथ भन्नुपर्छ, कुनै टेलिभिजनमा फेसन डिजाइनरमा जाहिर खाने मान्छेलाई कोही नपाएर सांसद बनाइएको छ उठाएर, जसले आफूलाई संसद भनिरहेका छन्। लाज मर्नु। क्यापिटल एक्सपेन्डिचर बढेको बढै छ, पुँजीगत खर्च छैन भन्ने एउटा हाउडे कतातिरको सांसद अर्थमन्त्री हुने सपना देखिरहेको छ। क्यापिटल एक्सपेन्डिचर र पुँजीगत खर्च एउटै हो भन्ने थाहा नपाउने मान्छेहरू छन्, ती सेलिब्रेटी छन्।
होइन सर, ठिक छ सर, होइन ठिक, होइन ठिक छ सर। अहिले नयाँ भनिएकाहरूबाट पनि तपाईँको केही आशा गर्न सकिन्थ्यो भनिरहँदाखेरि अहिले नयाँ भनिएकाहरू जो जो चर्चा हुनुहुन्छ उनीहरू बिचमा पनि त एकता देख्दैन। जस्तै अहिले कुलमान घिसिङ आफै पार्टी खोल्ने भनेर अगाडि बढिराखेका छन् आफ्नै ढङ्गले, होइन? हर्क साम्पाङसँग पनि सहकार्य कार्यगत एकता गर्ने पनि देखिँदैन। बालेन शाह आफ्नै ढङ्गले अगाडि बढिराखेका छन्, होइन? अब हर्क साम्पाङ पनि आफ्नै ढङ्गले बढिरहेको देखिन्छ। हुन त तपाईँको आज 2-4 दिन मिलेर भोलि छुट्नु भन्दा बरु आजै चाहिँ नि आफ्नो आफ्नो सम्हालेर जानु बेस्ट पनि भनिराखेका छन्। यस्तो छ नि त अवस्था त अहिले फेरि।
होइन, मेरो विचारमा चाहिँ बालेन शाह, कुलमान घिसिङ, हर्क साम्पाङज्यूले आधारभूत कुरामा मिनिमम कमन कन्सेन्सस गरेर वैकल्पिक थर्ड फोर्स जन्माउँदा राम्रो। हामी एमाले काङ्ग्रेसहरू एकदम अहिले मैमत्त छौँ, सत्ताको उन्माद छ।
होइन, तपाईँको कुलमान घिसिङ पनि तपाईँको हर्क साम्पाङसँग कार्यगत एकता र सहकार्य गर्छ कि भनेर धेरै आकलन गरेका थिए, आशा गरेका थिए। तर उहाँ पनि अहिले आफ्नै ढङ्गले त्यहाँदेखि कता कता अफिस कता खोल्यो अरे त भन्छ, आफ्नै ढङ्गले चाहिँ देश विदेश दौडा गरिरहनु भएको छ, आफ्नै ढङ्गले हिँडिरहनु भएको छ। हर्क साम्पाङसँग चाहिँ एकता हुने अथवा कार्यगत एकता हुने सहकार्य गर्ने त देखिएन।
अब यो के देखियो भने सबै यो नयाँ सेलिब्रेटी पात्रहरू चाहिँ आफ्नो द्वीपका नयाँ नयाँ रबिन्सन क्रुसो भए कि आफ्नो आइल्यान्डका राजा जस्ता भए। कसैलाई लाग्छ मै हो अब प्रधानमन्त्री भन्ने। अब यहाँ हुँदा हुँदा सडकतिर बकबक गर्ने मान्छेले पनि जो वडाध्यक्ष हुने हैसियत राख्दैनन्, प्रधानमन्त्री घटी सपना देख्दैनन्। सपना देख्नु त राम्रो हो, संयुक्त राष्ट्रसङ्घको महासचिवै हुने सपना देख्नुहोस्, नोबल पुरस्कारै पाउने देख्नुहोस्, त्यो राम्रै हो। उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भनेर महाकवि देवकोटाले भन्नुभएको थियो। यसमा धेरै टाउको दुख्नु पर्दैन, बहस गर्नु पर्दैन, गनगन गनगन गर्नु पर्दैन। लाइक माइन्डेड व्यक्तिहरूले मोर्चा बनाएर हुन्छ कि पार्टी एकता गरेर हुन्छ, एउटा युनाइटेड धार बनाएर जानु हो भने तपाईँहरूको भविष्य छ। अब छुट्टा छुट्टै लड्ने, गाँड कोराकोर गर्ने, भुँडी फोराफोर गर्ने, अहिले हेर्नु न रूपन्देहीको चुनावमा स्वतन्त्र उम्मेदवारहरू 15 जना जति हुने भए भने अब त्यहाँ बालेन शाहको एउटा उम्मेदवार, रासोपा एउटा, मलाई लाग्छ यस्तो हुने हो भने या त नेकपा एमाले, म त एमाले जितोस् भन्छु किनभने म एमालेको मान्छे हो, तर या त नेकपा एमाले विजय प्राप्त गर्ने या एमाले सकेन भने काङ्ग्रेस आउने सम्भावना त्यस्तो हुँदा हुन्छ।
पक्कै पनि सर, जो सुरुमा हामीले भनेका थियौँ प्रधानमन्त्री केपी शर्मा ओलीको स्वर राखेर प्रचार गरियो भन्ने कुरो राखेको थियो। तपाईँको यसमा चाहिँ तपाईँको जानकारी गराउँ, नायिका कलाकार एलिसा राईले यो गर्नुभएको थियो र हर्क साम्पाङ आफैले गर्नुभएको होइन, यो कुरो मैले जानकारी गराएँ।
होइन।
र अब जसरी नयाँ भनिएकाहरू पनि एकता आउनुपर्ने देखिन्छ, तर त्यो एकता आउने सम्भावना देखिँदैन अहिले तत्काल लागि।
अब यो अलिकति एउटा न्युज चाहिँ पढिबाची सुनौँ जस्तो लाग्यो मलाई। यो एउटा न्युज पोर्टलमा आएको रहेछ, हर्क साम्पाङको माया धराने बेसार भिडियोमा ओलीको आवाज राखेर प्रचार। विराटनगर श्रम अभियान मार्फत देशभर चिनिएका धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङको योजनामा माया धराने ब्रान्डमा बेसार उत्पादन सुरु भएको छ। उपमहानगरपालिकाको लगानीमा असार 25 गतेदेखि औपचारिक रूपमा उत्पादन सुरु गरिएको बेसारको प्रचारमा भने प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई समेटिएको छ। प्रधानमन्त्री ओलीले कुनै पनि कार्यक्रममा बोलेको वाक्यलाई प्रयोग गर्दै गायिका एलिसा राईले बेसारको प्रचार गरेको, ठिक छ नायिकै होला या गायिका लेखेको रहेछ, बेसारको प्रचार गरेको भिडियोमा देख्न सकिन्छ।
खासमा नायिका हो, सच्याउनुहोस्, नायिका उहाँ।
हरेक दिन एक कदम अगाडि, लक्ष्य ठुलो राख्ने तर सानो सानो खुड्किला पार गर्दै निरन्तर लागिरहे मात्र लक्ष्यमा पुग्न सकिन्छ। अहिले म युवा पुस्तालाई एउटा मात्रै शब्द भनेर थपेर भन्न चाहन्छु, ब्रो, हरेक दिन एक कदम अगाडि, जतिसुकै लामो यात्रा भए पनि एक एक कदम अगाडि बढ्ने हो भने पुरा लक्ष्य पुरा भएरै छाड्छ। माया धराने बेसारको प्रचारमा ओलीको आवाजमा भनिएको छ। बेसारको प्रचारमा हर्क साम्पाङले पनि आवाज दिएका छन्। उनले भनेका छन्, माया धराने बेसारमा 1% पनि मिसावट छैन, हुँदै हुँदैन, हुने छैन कुनै पनि हालतमा। चाहे हामी यहाँ रहौँ नरहौँ, माया धराने बेसार हाम्रो धरान उपमहानगरपालिकाको एउटा उत्पादनको रूपमा, पहिलो उत्पादनको रूपमा रहेको कारणले गर्दा यसको शुद्धतामा हामीले ध्यान दिन्छौँ। बेसारको प्याकेटमै हर्क साम्पाङले ढुङ्गा बोकेको फोटो राखिएको छ। फोटोको मुनतिर आत्मनिर्भरता, आफ्नो समस्याको समाधान आफैले आफ्नै उत्पादनमा आधारित भएर गर्नुपर्छ, कुनै विदेशी उत्पादनमा निर्भर भएर होइन लेखिएको छ। बेसारको प्रचारमा गायक भनिएको छ, तर गायक होइन, नायिका एलिसा राई पनि अगाडि देखिएकी छिन्। उनले आफ्नो फेसबुक पेजको वालमा बेसार बोकेको फोटोसहित एक स्ट्याटस लेखेकी छिन्, जहाँ अधिकांश पद र शक्तिमा रहेका मानिसहरू केवल ठुला ठुला कुरा गर्छन्। मेयर हर्क साम्पाङ धरान र धरानका इमान्दार जनताहरू भने जे जति सकिन्छ त्यसैबाट राष्ट्र निर्माणमा व्यस्त छन्, बोलेर मात्रै देश बन्छ। र उपमहानगरपालिकाको 30 लाखको लगानीमा रहेको माया धराने बेसार उद्योगको सर्वत्र चर्चा चुलिएको छ। झिनो आवाज नै सही, केही विवादको विषय पनि उठेका छन्। यो उद्योगले स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने उद्देश्य राखेको छ। उद्योगका व्यवस्थापक समीर तामाङले आफ्नो उत्पादन 100% शुद्ध र अर्ग्यानिक भएको दावी गर्दै प्रति किलो 800 रुपियाँमा बिक्री गरिरहेको बताए। उनले जापान, अमेरिका र बेलायत जस्तो देशबाट समेत बेसारको माग आएको जानकारी दिए। स्वदेशमा पनि अग्रिम बुकिङ भइरहेको उनको भनाइ छ। हामीले किसानबाट गुणस्तर हेरेर प्रति किलो 200 देखि 350 रुपियाँसम्ममा बेसार खरिद गरिरहेका छौँ। तर धरानका एक बेसार व्यवसायीले भने माया धराने बेसार बजार मूल्यभन्दा अत्याधिक महँगोमा बेचेको र किसानलाई ठगी गरेको आरोप लगाएका छन्। बजारमा प्रशोधित बेसारको मूल्य प्रति किलो 400 50देखि 550सम्म छ। उनीहरूले 800 रुपियाँ लिएका छन् ती व्यवसायीले भने। सबैभन्दा दुःख लाग्दो कुरो बजारमा काँचो बेसारको मूल्य प्रति किलो 250 80 280 हुँदा उनीहरूले किसानबाट बेसार लगेर पछि 150 रुपियाँले मात्र हिसाब गरेको गुनासो छ। यो सरासर ठगी हो। उनले उद्योगको प्रशोधन प्रक्रियामाथि समेत प्रश्न उठाए। खेतबाट ल्याएको बेसार र उचित प्रशोधन नगरी सिधै मेसिनमा हालेर पिसेको देखिन्छ। यसको सञ्चालन र दर्ता प्रक्रिया पनि पारदर्शी छैन, उनले भने। तामाङ भने किसानलाई प्रति किलो 350 रुपियाँसम्म दिएको र उपयुक्त विधिबाट प्रशोधन गरिएको दावी गर्छन्। उनका अनुसार खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले गरेको ल्याब परीक्षणमा माया धराने बेसारको गुणस्तर र शुद्धता झन्डै 98.88% पाइएको छ। माया धराने बेसारलाई एक सफल परियोजनाको रूपमा प्रस्तुत गर्दै तामाङले उद्योगले स्थानीय उत्पादनलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चिनाउने लक्ष्य राखेको बताए। मागको विषयमा उनले भने, हाम्रो उत्पादनको माग अत्याधिक छ। हामीलाई जापान, अमेरिका, बेलायत र हङकङबाट टनका टन माग आएको छ। स्वदेशमै पनि मानिसले हप्तौँ अघिदेखि बुकिङ गरिरहेका छन्। उनका अनुसार उद्योगले हालसम्म धरान 20का स्थानीय किसानबाट 2000 किलोभन्दा बढी बेसार खरिद गरिसकेको छ र सबै कानुनी प्रक्रिया पुरा गरेर सञ्चालन भइरहेको छ। तामाङले दैनिक 150देखि 200 किलो बेसार उत्पादन गर्ने क्षमता भए पनि अघोषित लोड सेडिङका कारण उत्पादन आधाभन्दा बढीले घटेको गुनासो गरे। बिजुली अभावले समयमा उत्पादन गर्न नसक्दा मात्र माग धान्न मुस्किल परेको हो। उनले महँगो परेको भन्ने गुनासोमा केन्द्रित हुँदै पूर्ण अर्ग्यानिक बेसारको बजार मूल्य अहिले पनि 1000 देखि 1200सम्म परिरहेको दावी गरे। यसको बावजुद आफूले 800 रुपियाँ प्रति किलोमा बिक्री गरिरहेको उनको भनाइ छ भनेर रातो पार्टीले लेखेको छ।
हस्, thank you sir.
र यसमा मेरो टिप्पणी के छ भने अब यो पत्रकारिताको धूर्तता वा बठ्याइ के हो भने नि, कोट गर्दाखेरि व्यक्ति नतोक्ने, एक किसानका अनुसार, विश्वस्त सूत्रका अनुसार भनेर आफूलाई मन लागेको पङ्क्ति लेखिदिने। को हो त त्यो एक व्यक्ति, एक किसान? कोही त होला, त्यसको नाम त उल्लेख गर्नु पर्ला नि, कुनै आपराधिक कुरो त भनेको अवस्था होइन। त्यसकारण त्यो मनगणन्ते कुराहरू लेख्नको लागि इन्भर्टेडभित्र कुनै कथित पात्र खडा त गरिएको होइन भनेर बेनिफिट अफ डाउट किन लिन सकिन्छ भने एक किसानले भनेअनुसार, एक व्यवसायीले भनेअनुसार त्यहाँ ठगी हो। के को ठगी हुन्छ? कुरो त स्पष्ट छ। अर्ग्यानिक बेसारको मूल्य अहिले पनि 1200 रुपियाँ किलो त रहेछ त, रहेछ। उहाँहरूले त 850मा दिनुभएको छ। त्यही पनि समीर तामाङजीले दाबी गर्नुभएको छ 350 रुपियाँ प्रति किलो हामी किसानलाई मूल्य दिन्छौँ। त्यो राम्रै मूल्य दिएको हो, दुई पैसा नाफा त गर्नै पर्यो, किनभने नगरपालिकाकै विकासको जो सरकार छ। अनि अर्को कुरो चाहिँ उत्पादनको लागि विद्युत व्यापक चाहिन्छ, विद्युत खपत हुनुपर्छ। अहिले बिजुली कटौती छ, लोड सेडिङ छ, त्यसकारण उत्पादनमा पनि हर्डल भइरहेको भन्ने कुरा आएको छ र व्यापक डिमान्ड छ। म भन्छु सस्तो हुन्छ, धैर्यता राख्नुहोस्। नाफा गर्दै गएपछि भोलि त्यहाँ ठुल्ठुला प्लान्ट बनेपछि अहिले तपाईँहरूले पाएको मूल्यभन्दा निकै कममा बेसार, अर्ग्यानिक बेसार तपाईँहरूले पाउनुहुन्छ। धैर्यता गर्नुहोस्। Thank you.